Hello everyone, welcome to the new video. आजको यस भिडियोमा चाहिँ हामी अकाउन्टिङ फर सेयरको न्युमेरिकल भाग कभर गर्नेछौँ। Let's move to the topic है। हामी थ्योरी पोर्सन सकाएर आज चाहिँ हामी इस्यु अफ सेयर्सको बारेमा पढ्न गइरहेको छौँ। हामी चाहिँ यसमा जर्नल एन्ट्रीहरू कसरी हुन्छ, त्यो जर्नल एन्ट्रीको पछाडिको कारणहरू के हो भन्ने कुरा बुझ्नेछौँ है। सेयर इस्यु गर्दा गर्दाखेरि कसरी चाहिँ हामी हाम्रो एन्ट्रीहरू रेकर्ड गर्ने भन्ने कुरा अब बुझ्न गइरहेका छौँ। इस्यु अफ सेयर अथवा issue of share for cash है, चाहिँ हामीले क्यासको लागि सेयर इस्यु गऱ्यो भने कसरी रेकर्ड गर्ने कुराहरू हामी लेख्नेछौँ होइन। नर्मल्ली हामीले कम्पनीले के भन्छ त, प्रोस्पेक्टस इस्यु गरिसकेपछि चाहिँ अब हाम्रो कम्पनीको सेयर किन्नु है भनेर हामीले बाहिर मार्केटमा मान्छेहरूलाई इन्फर्म गराउँछौँ। त्यति बेला चाहिँ हामीले जुन त्यो पैसा कलेक्ट गर्ने तरिका हुन्छ नि, सेयरको पैसा जुन हामीले मान्छेबाट मगाउँछौँ नि, त्यसलाई चाहिँ हामीले दुई तरिकाले मगाउन मिल्छ। एउटा लमसम बेसिसमा भन्छ, एउटा चाहिँ इन्स्टलमेन्ट बेसिस भन्ने हुन्छ है। के के हो त त्यो दुईवटा भनेको हामी त्यो पनि बुझ्नेछौँ। फर्स्ट भयो लमसम बेसिस, लमसम बेसिस है। अनि अर्को हुन्छ इन्स्टलमेन्ट बेसिस। लमसम बेसिसमा चाहिँ के हुन्छ भनेपछि जति पनि हामीले मार्केटमा पब्लिकमा सेयर इस्यु गरेको छौँ नि, त्यो सबैको पैसा हामी एकमुष्ट एकै नै चोटि मगाउँछौँ कि। जस्तै फर इक्जाम्पल है, हामीले 10,000वटा सेयर्स इस्यु गरेको छौँ भने for the value of rupees 100, यो जति पनि 100 रुपियाँको 100 रुपियाँ नै छ नि, त्यो हामी एकै नै चोटि मगाउँछौँ कि। 10,000वटा सेयरको प्रति किताको भ्यालु 100 रुपियाँ थियो भने हामी सबै पैसा एकैचोटि मगाउँछौँ। अनि एकैचोटि हाम्रो कम्पनीमा 10 लाख रुपियाँ आउँछ होइन। तर इन्स्टलमेन्ट बेसिसमा चाहिँ के हुन्छ भनेपछि हामी पार्ट पार्ट अथवा इन्स्टलमेन्ट किस्ता किस्तामा चाहिँ हामी पैसा मगाउँछौँ। नर्मल्ली अलिकति कम्पनीहरूको लागि बढी लजिकल, बढी सजिलो चाहिँ इन्स्टलमेन्ट बेसिस हुन्छ। हामी कम्पनीको लागि पनि र जो मान्छेहरू सेयर किन्दैछन् उनीहरूको लागि पनि यो इन्स्टलमेन्ट बेसिस सजिलो हुन्छ, सहज हुन्छ। लमसम बेसिस खासै कम्पनीहरूले युज गर्दैनन् है। त्यही भएर हामी पढ्ने चाहिँ इन्स्टलमेन्ट बेसिस नै हो। हाम्रो किताबमा पनि इन्स्टलमेन्ट बेसिसमै हामीले रेकर्ड गर्छौँ, ठिक छ। र इन्स्टलमेन्ट बेसिसको पनि हामी किता कितामा किस्ता किस्तामा मगाउँछौँ र त्यो किस्ता किस्ताको नि पार्ट पार्टको नाम हुन्छ कि पार्ट पार्टमा मगाउँछौँ र त्यो पैसा पनि पार्ट पार्टको एउटा नाम हुन्छ। र नाम के हुन्छ त, जस्तै 10,000 नै सेयर है, 10,000 सेयर्स भ्यालु कति त 100 रुपिसको भ्यालु होइन। जुन यो 100 रुपियाँ छ नि, यसलाई पार्ट पार्टमा मगाउँछौँ, एकैचोटि मगाउँदैनौँ है। जस्तै हेरौँ, फर्स्ट हुन्छ एप्लिकेसनमा, सेकेन्ड हुन्छ अलोटमेन्टमा, थर्ड हुन्छ फर्स्ट कलमा, फोर्थ हुन्छ सेकेन्ड कलमा र लास्टमा फाइनल कल है। कम्पनीले स्टेज स्टेज स्टेजमा पार्ट पार्टमा छुट्याएर यी नामहरू दिएर चाहिँ पैसा मगाउने गर्छन्, सेयर पैसा मगाउने गर्छन् सेयरको। जस्तै फर इक्जाम्पल हामीले लियौँ, यहाँ 30 रुपियाँ मगाएर कम्पनीले, यहाँ 20 रुपियाँ मगाएर कम्पनीले, यहाँ पनि 20 रुपियाँ मगाएर, 30, 40, 50, 60, 70, यहाँ पनि 20 रुपियाँ मगाएर लास्टमा 100 रुपियाँ मगाएर। आखिरमा टोटल आउने त 100 नै हो होइन, तर के गर्यो त भाग भागमा मगायो ताकि कम्पनी आफैलाई पनि सजिलो होस् र दिने मान्छेहरूलाई पनि सजिलो होस्। अब सजिलो इन सेन्स what हेर्ने, म थोरै लजिक दिन्छु तपाईँहरूलाई, कतिको लजिकल लाग्यो लागेन भन्नु होला। जस्तै अब कम्पनीले जति पनि आफ्नो पैसा चाहिएको छ त्यो त क्यापिटलहरू पब्लिकबाट उठायो सेयर इस्यु गरेर होइन, तर कसो भने सबै पैसा आज नै चाहिन्छ भन्ने हुँदैन कि। कति पैसा थोरै पैसाको निड आज होला, फेरि पछि सर्टेन टाइमपछि केही अर्को नयाँ काम गर्न मन लाग्ला कम्पनीलाई, त्यो कामको लागि पैसा मगाउला, फेरि पछि केही रिक्वायरमेन्ट आउला, त्यो रिक्वायरमेन्टको लागि पैसा मगाउला, त्यसरी पार्ट पार्टमा पैसा मगाउँछन् है। जस्तै कम्पनीलाई मानौँ 10 लाख क्यापिटल राख्न मन थियो अरे कम्पनीलाई होइन, क्यापिटल चाहिँ 10 लाख नै राख्न मन थियो, तर के गर्यो कम्पनी स्टार्ट गर्दैछ, कम्पनीले एउटा जग्गा किन्ने भन्यो है।
कम्पनीले 5 लाखमा ल्यान्ड किन्ने भन्यो, ठिक छ। ल्यान्ड यहाँ कम्पनीले आज किन्ने भन्यो है। अब आज किनेकै दिन त जग्गामा बिल्डिङ त बनिहाल्दैन होला कम्पनीको। सर्टेन टाइमपछि के गरी कम्पनीले बिल्डिङ पनि बनायो अरे। 3 लाख लगाएर कम्पनीले बिल्डिङ पनि बनायो अरे। पैसा ल्यान्ड नै बनेको, ल्यान्ड नै किनेको दिन त चाहिएन नि त कम्पनीलाई त्यो पैसा। सर्टेन टाइमपछि बन्छ बिल्डिङ होइन, सर्टेन टाइमपछि मगाउला हो। अब जग्गा किन्ने भन्ने हिसाबले सुरुमा पैसा एउटा स्टेजमा मगायो होला। अब फेरि पछि के हुन्छ त, अब मलाई बिल्डिङ पनि के बनाउन मन छ भन्यो, राम्रो बिल्डिङ बनाउन मन छ भन्यो। अब त्यो बिल्डिङ आज नै बनिहाल्ने हुँदैन, बिस्तारै बन्छ होइन। पछि ल्यान्ड किनिसकेको सर्टेन टाइमपछि त्यो डिसिसन बन्ला बिल्डिङ बनाउने भनेर। अब पछि सर्टेन टाइमपछि, एप्लिकेसनको सर्टेन टाइमपछि अर्को स्टेजमा पैसा मगाउला। अब त्यसै गरी अब बिल्डिङै बन्ने बित्तिकै मेसिनहरू ल्याइहाल्ने भन्ने हुँदैन, अलिकति टाइम लाग्ला। अब त्यसपछि हाम्रो कारोबार सुरु गरौँ भन्ला होइन। त्यसपछि 1 लाखको मेसिन मगाउला। अब यसको लागि पनि एउटा छुट्टै स्टेजमा पैसा मगाउला होइन सेयर होल्डरहरूबाट। र फेरि मसिन ल्याउने बित्तिकै काम सुरु नभइहाल्ला। काम सुरु गरेर पनि थोरै र मटेरियलहरू चाहिन्छ, त्यो पनि किन्ने डिसिसन गर्ला, कस्तो सामान चाहिँ हामी किनौँ, कस्तो र मटेरियलहरू हामीलाई चाहिन्छ भन्ने है। त्यो र मटेरियलहरू मगाउला पछि गएर। यसरी चाहिँ कम्पनीको र मटेरियल, यसरी चाहिँ कम्पनीको पैसाको निड पनि सबै एकैचोटि नै आइहाल्दैन। त्यही भएर कम्पनीले पनि सबै पैसा एकैचोटि माग्दैन पनि। अब यो यस्तो गर्दाखेरि कम्पनीलाई पनि सजिलो, सेयर होल्डरहरूलाई पनि सजिलो। किन? किनकि एकैचोटि लमसम बेसिस कस्तै पैसा माग्यो भने अलिक मार पर्न जान्छ कि अलिकति बोझ हुन्छ नि त। अब होइन, सयको 100 रुपियाँ नै जति जति सेयर हामीले परेको छ, पारेको छौँ, अब सबैको त्यो सयको 100 नै रुपियाँ त नहोला होइन। आज 20 रुपियाँ हुनसक्ला, पछि कमाएर फेरि 30 रुपियाँ आउला मान्छेसँग। त्यो भएर के गरी किस्ता किस्ता अथवा स्टेज स्टेजमा मगायो भने अलिकति हल्का हुन्छ मान्छेहरूलाई त्यो पैसाको भार। एकैचोटि मगायो भने अलिक गाह्रो हुन्छ। त्यही भएर लमसम बेसिस नभएर सबैले इन्स्टलमेन्ट बेसिस चुज गर्छन् र हामी त्यही नै हिसाबले हाम्रो इन्ट्रीहरू रेकर्ड गर्ने गर्छौँ है। अब हामी यो 10,000को सेयरको 100 रुपियाँ 30 30 30 20 20 10 गरेर गर्छौँ। हामी इक्जाम्पल पनि यसकै लिनेछौँ। यहीको बेसिसमा हामी जर्नल इन्ट्रीहरू कस्तो कस्तो हुन्छ त हामी हेर्नेछौँ ल। यो केही पनि होइन, यो स्टेजेसहरू छ नि, पहिला एप्लिकेसन भनेको, अलटमेन्ट भनेको, first call, second call, final call, यो नाम मात्रै दिएको, नाम यही हो, तर लास्टमा चाहिने भनेको कम्पनीको लागि क्यापिटल नै हो, सेयर क्यापिटल नै हो कम्पनीलाई चाहिने भन्ने है। अब जस्तै फेरि सबैमा यो first call, second call, final call हुन्छ भन्ने पनि हुँदैन। कतिले एप्लिकेसन मगाउला, अलटमेन्ट मगाउला, त्यसपछि एउटा फाइनल कल गर्ला, त्यतिमै 100 रुपियाँ पुगाइदिएला है, त्यसरी पनि हुनसक्यो। अथवा कतिले एप्लिकेसन, अलटमेन्ट, फर्स्ट, सेकेन्डमै फाइनल कल हानिदिएला। त्यो कम्पनी अनुसार हेरी हेरी हुन्छ, कम्पनीलाई आफ्नो कस्तो निड छ त्यो अनुसार कम्पनीले बनाउँछन् है। हामी अब जर्नल एन्ट्रीतिर जानेछौँ। फुल फर्मेट चाहिँ म त्यो हुन्छ नि त्यो debit, credit, ledger folio, date, particulars, त्यो हिसाबले म गर्दिनँ। जस्ट तपाईँहरूलाई बुझ्ने हिसाबले म यहाँ रफ स्केचमा गर्छु। पछि तपाईँहरूले आफ्नो अब लाइन तानेर स्केलिङ गरेर गर्न मन छ भने you can do that. Main भनेको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। ओके, देखिरहेको छ है। एप्लिकेसनमा 30 रुपियाँ थियो। फर्स्ट हामी एप्लिकेसनको इन्ट्री के के हुन्छ त, एप्लिकेसनको इन्ट्री हामी हेर्नेछौँ है। 30 रुपियाँको छ एप्लिकेसनमा भ्यालु होइन। के भयो भन्दै गर्दाखेरि एप्लिकेसनको जब हाम्रो पहिला एन्ट्री लेख्थ्यौँ, त्यसपछि हामी एक्सप्लेन गरौँला। फर्स्ट एन्ट्री हुन्छ bank account debit to share application. यहाँ हुन्छ न्यारेसन लेख्नै पर्यो, बिङ एप्लिकेसन रिसिभ्ड। र अर्को एन्ट्री हुन्छ share application to share capital. Narration भयो, being application transferred to share capital. देख्दै हुनुहुन्छ, देखिरहेको छ? ओके, आयो, देखिरहेको छ है। अब यसको entry bank account debit to share application. किन सुरुमा त के भयो, हामीले सेयरको हाम्रो पब्लिकलाई इन्फर्म गराउँछौँ नि त, हामी हाम्रो कम्पनीले सेयर इस्यु गर्दैछौँ, जसलाई किन्न मन छ you can apply भनेर हामीले भन्छौँ नि त होइन। अब नर्मली हाम्रो नेपालको मार्केटमा पनि त्यही नै छ, आइपिओ इस्यु गर्छन्, त्यसपछि प्रोस्पेक्टसले मान्छेहरूलाई इन्फर्म गराइदिन्छन् सेयर इस्यु गर्न लागेको भनेर। मान्छेहरूले त्यसपछि एकदम हारालुट गर्दै अप्लाई गर्छन् है। अब यो के भयो त? मान्छेहरूले हामीलाई के भन्यो, हामीले के भन्यौँ, एप्लिकेसन तिर्दै गर्दाखेरि चाहिँ हामीलाई 30 रुपियाँ चाहिँ दिनु है। तपाईँहरूले जतिको अप्लाई गर्नुहुन्छ त्यसको 30 रुपियाँ चाहिँ सँगसँगै एप्लिकेसन सँगसँगै त्यो फी भरेर पठाउनु भन्छौँ हामीले। अब कम्पनीको एसेट बढ्यो नि त, मान्छेहरूले मलाई यति यति सेयर चाहियो भनेर एउटा फर्म भर्छन्, एप्लिकेसन भर्छन्, त्यो हामीलाई अप्लाई गर्छन्, कम्पनीलाई अप्लाई गर्छ। त्यति बेला के भयो त? कम्पनीमा पैसा आयो होइन, कम्पनीको एसेट बढ्यो भनेपछि ब्याङ्क अकाउन्ट डेबिट। नर्मली हामीले यहाँ ब्याङ्क नै किन लेख्यौँ, क्यास किन लेखेनौँ भने पनि कारण छ। कारण किन? अब अहिले हेर्ने हो भने सबै काम ब्याङ्किङको यो सेयरको कारोबारहरू सबै छ नि, सबै बिगिनिङदेखि लास्टसम्म जता जता पनि पैसाको चलखेल हुन्छ नि, पैसाको आवत जावत हुन्छ, सबै नै हाम्रो ब्याङ्कले हेरिदिन्छ, क्यासमा चल्दैन यो कामहरू। त्यही भएर यहाँ हामीले ब्याङ्क लेखेको हो। हुन त मान्छेहरूले नर्मल्ली है गर्दाखेरि क्यास पनि लेख्ने गर्छन्, तर तपाईँहरू नलेख्नु होला, किनकि तपाईँहरूलाई लजिक थाहा छ वाइ हामीले यहाँ ब्याङ्क लेख्यौँ भनेर। किनकि सबै कारोबार ब्याङ्किङबाट मात्रै हुन्छ, फिजिकल क्यास कसैले पनि युज गर्दैन सेयरको कारोबारमा है। ठिक छ नि? ठिक छ। त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्क सम्पत्ति बढ्यो। अब यो सेयर एप्लिकेसन क्रेडिट किन त भन्दै गर्दाखेरि जसले सेयर अप्लाई गरेका छन्, जसले सेयर अप्लाई गरेका छन्, हामीले उनीहरूलाई कि त कम्पनीको सेयर दिनुपर्ने हुन्छ अथवा तिनीहरूलाई परेन भने हामीले त्यो पैसा फिर्ता गरिदिनु पर्ने हुन्छ। परेन भने कस्तो पर्दैन सेयर। अब हामीले 10,000वटा सेयर निकालेको छौँ है भनेर मार्केटमा मान्छेहरूलाई भन्यौँ भने के 10,000ले मात्रै फर्म भर्ला, 10,000ले मात्रै एप्लिकेसन भर्ने त हुँदैन, 15,000ले भर्ला, लाखौँ मान्छेले भर्लान् होइन। अब त्यहाँबाट हामीले सबैलाई त दिन सक्दैनौँ। 10,000 निकालेको थियौँ, 10,000ले मात्रै पाउँछ भनेपछि जसले एप्लिकेसन भरे त्यहाँमध्ये हामीलाई यो क्रेडिटमै किन आयो भन्ने कुरा हो त, त्यहाँमध्ये हामीलाई कि त पर्नेहरूलाई सेयर क्यापिटल दिनुपर्ने हुन्छ, नपर्नेहरूको पैसा फिर्ता गरिदिनु पर्ने हुन्छ। त्यही भएर कम्पनीको लाइबिलिटी बढ्यो होइन, त्यही भएर यहाँ क्रेडिटमा टु सेयर एप्लिकेसन। ठिक छ, ठिक छ। र पछि अब यही यहाँ हेर्नु है, हामीले एप्लिकेसनको नाममा मगाउँ, अलटमेन्टको नाममा मगाउँ, जेसुकै नाममा भनेर मगाए पनि मेन कम्पनीलाई चाहिएको के हो त? कम्पनीको क्यापिटल हो नि त होइन। यो नाम जेसुकै भनौँ, नाम त जेसुकै राख्न मिल्यो नि, तर मेन कम्पनीलाई हामीले यो सबै पैसा किन मगाइरहेको छौँ? कम्पनीको क्यापिटल बढाउनको लागि, कम्पनीको क्यापिटल बनाउनको लागि होइन। भनेपछि यो अब जुन bank to share application हामीले देखाइरहेको थियौँ नि, अब यो पैसा सेयर एप्लिकेसनको बाटो हुँदै जुन हामीले पैसा पायौँ एप्लिकेसनको मार्फत, त्यो पाएको पैसाले हामीले क्यापिटलमा ट्रान्सफर गर्छौँ। त्यो क्यापिटलमा ट्रान्सफर गरिदिने हाम्रो जुन त्यो बाटो छ नि, त्यो बाटो चाहिँ के भयो? त्यो एप्लिकेसन भयो कि। पैसा आयो, पैसा हामीले सिधै क्यापिटलमा लगेन, अलिकति नाटक देखायौँ, बिचमा एउटा बाटो छ, बाटोको थ्रु लाने भन्यो भने त्यो बाटो चाहिँ के हो? त्यो एप्लिकेसन भइदियो कि। पैसा आयो एप्लिकेसनको थ्रु र त्यो एप्लिकेसनको थ्रु हामीले क्यापिटलमा लग्यौँ। त्यही भएर के भयो त? पैसा आउँदाखेरि ब्याङ्क टु सेयर एप्लिकेसन र क्यापिटलमा लग्दाखेरि share application to share capital. के भयो त? एउटा हामीलाई क्यापिटलको लागि आएको पैसा अलिकति लङ टर्म, लङ वे हामीले लामो बाटोबाट लग्यौँ, ताकि एउटा डिटेल इन्फर्मेसन त होस् न, कसरी कसरी पैसा आएको थियो, कुन बाटोबाट पैसा आएको थियो र कुन बाटो थ्रु हामीले त्यसलाई क्यापिटलमा लग्यौँ भनेर हामीले एउटा देखाइदिने एउटा बाटो मात्रै हो। पछि अलटमेन्ट, फर्स्ट कल, सेकेन्ड कलको पनि नाम मात्रै फरक, मेन अब्जेक्टिभ भनेको कम्पनीको क्यापिटलमा कसरी लग्यो भनेर देखाउनु मात्रै होइन, कम्पनीको क्यापिटल आयो कि आएन भन्ने कुरा मात्रै हेर्नु हो। जस्ट नाम मात्रै फरक फरक छ, कुन बाटो अब कुन बाटो थ्रु आयो भनेर। Bank to share application, share application to share capital. अब तपाईँलाई ल पत्याउनुहुन्न भने हेर्ने, म तपाईँलाई यो एन्ट्रीको नेट एन्ट्री गरेर देखाइदिन्छु। सेयर एप्लिकेसन एउटा बाटो मात्रै थियो कि पैसा आयो bank to share application, share application share capital. Share application यहाँ क्रेडिटमा छ, सेयर एप्लिकेसन यहाँ डेबिटमा छ। यसलाई हामीले काटेर नेटमै हेर्ने हो भने पनि के देखिन्छ त? Bank account debit to share capital. यो एन्ट्री हामीले कता कता पढा पढा जस्तो लाग्छ। जस्ट सेयर क्यापिटल भनेर पढ्नु भएन होला, तर ब्याङ्क टु क्यापिटल भनेर त पढ्नु भएको थियो होला नि त। हामीले कम्पनीमा क्यापिटल इन्भेस्ट गरेको छौँ भने यदि 8, 9, 10मा अकाउन्ट पढ्नु भएको थियो अथवा 11मा अकाउन्ट पढ्नु भएको थियो भने ब्याङ्क टु क्यापिटल भनेर त पढ्नु भएको थियो नि त। नेटमा एन्ट्री त्यही नै आयो, किनकि हामीले मेन अब्जेक्टिभ भन्ने के हो त? कम्पनीलाई क्यापिटल चाहिएको छ, मान्छेहरूले अप्लाई गरे, कम्पनीमा क्यापिटल आयो। जस्ट एउटा कुन बाटो थ्रु आयो भन्नको लागि मात्रै हामीले यहाँ एप्लिकेसन हो है भनेर देखाइदिएको मात्रै हो। तर यो इक्जाममा हामीलाई यो नेट चाहिएन, जस्ट मैले यो बुझाउनको लागि देखाएको। इक्जाममा डिटेल्डली पढ्दै गर्दाखेरि यसरी नै देखाउनु पर्ने हुन्छ, एप्लिकेसनको थ्रु आएको र एप्लिकेसनको थ्रु हामीले क्यापिटलमा पठायौँ भनेर है। ठिक छ। यदि यही हिसाबको हेर्ने हो भने कति भयो त? 10,000 सेयरको इन्टु 30 रुपियाँ कति आउने भयो? 3 अनि 1 2 3 4 5, 3 लाख हो। ओके, 3 लाख। ओके, ठिक छ, 3 लाख है। एप्लिकेसनमा 3 लाख पैसा उठेको रहेछ क्यापिटलको लागि भनेर। ठिक छ नि। सेयर क्यापिटल किन क्रेडिट भयो थाहा होला, हाम्रो क्यापिटल बढ्यो क्रेडिट। अब यो एप्लिकेसन किन भयो त डेबिटमा? कि त हामीले पर्ने मान्छेहरूलाई जतिले अप्लाई गर्यो उनीहरूको जतिको हामीलाई सेयर दिनु थियो, नपर्नेहरूलाई फिर्ता गरिदिनु पर्ने थियो, हाम्रो लाइबिलिटी, त्यही भएर यहाँ क्रेडिटमा आइरहेको थियो। यही कुरा डेबिटमा किन आयो? किनकि पहिला एप्लिकेसन पठाएको थियो, अब हामीले ल है अब हामीले क्यापिटलमा लग्दैछौँ, त अब यति यतिजनाको चाहिँ पऱ्यो भन्ने हिसाबले त्यो डेबिट भयो कि यहाँ डेबिटमा आयो। अथवा यही भनौँ कि मानौँ कि जुन यो क्रेडिटमा भएको भ्यालु थियो यो एप्लिकेसन, त्यसलाई हटाएर, त्यसलाई हटाउनलाई के गर्दा डेबिटमा त सेयर एप्लिकेसन राखिदिनु पऱ्यो, त्यही भएर डेबिटमा हामीले सेयर एप्लिकेसन राख्थ्यौँ। न्यारेसन पनि हामीले लेख्नुपर्ने हुन्छ, न्यारेसन लेख्न नछोड्नु होला। र अर्को छ अलटमेन्ट। अलटमेन्टको पनि इन्ट्री ट्याक्कै त्यही नै हो, केही छैन तलमाथि, जस्ट एउटा सानो कन्सेप्ट छ, त्यो पनि म तपाईँहरूलाई बुझाइदिन्छु। Share allotment account debit to share capital being, म न्यारेसनमा थप्दिनेछु। अनि अर्को छ bank to share allotment, bank account debit. यहाँ पनि म न्यारेसन पछि तपाईँहरूलाई बुझाइसकेर म भन्नेछु है। ठिक छ, देखिरहेको छ? ओके, मैले एन्ट्री सेम हुन्छ भने यो जुन बी नम्बरको एन्ट्री थियो नि, पहिला हामीले त्यो लेख्यौँ, त्यसपछि ए नम्बरको एन्ट्री, एप्लिकेसनको ए नम्बरको एन्ट्री हामीले बी नम्बरमा लेख्यौँ। किन? जबकि मैले सबै एन्ट्री त सेम नै हो, पैसा आउँदाखेरि ब्याङ्क टु सेयर अलटमेन्ट गऱ्यौँ, त्यसपछि पहिला हामीले share allotment to share capital देखायौँ है। Why is that, हामीले किन यस्तो गऱ्यौँ भन्दै गर्दाखेरि सुन्नु है, पहिला के भन्छ त, यो सुरुमा यो अलटमेन्टमा जुन छ नि, पहिला हामीले यसलाई ड्यु गरेको हुन्छौँ कि ड्यु गर्छौँ अनि बल्ल पैसा रिसिभ हुन्छ। के हो ड्यु गरेको, के हो ड्यु भन्नाले के भन्दाखेरि अब एउटा स्टेजमा हामीले एप्लिकेसन उनीहरूलाई जसले अप्लाई गरेको थियो उनीहरूले हामीले सेयर दियौँ होइन, तपाईँहरूको जसले अप्लाई गर्नुभएको थियो, जसलाई पऱ्यो सेयर उनीहरूलाई अलर्ट गरिदिइसकेपछि के भन्छौँ त, ल अब तपाईँहरूलाई सेयर परेको रहेछ, अब हामीलाई यति यति पैसा चाहिँ दिनु त भनेर हामीले अर्को स्टेजमा माग्छौँ कि। भन्नाले पर्नेलाई त नपर्नेलाई त पैसा फिर्ता गरिदिन्छौँ, क्वेसन त्यहीँ सकिन्छ। तर जसलाई पर्यो पैसा, जसलाई सेयर पर्यो उनीहरूको चाहिँ अब एडिसनल यो एन्ट्रीहरू छ नि, यिनीहरूको पनि एन्ट्री गर्नुपर्ने हुन्छ। नपर्नेको त एप्लिकेसनमै काम सबै रद्द हुन्छ, यहीँ काम ठप्प हुन्छ। तर जसलाई पर्यो उनीहरूको चाहिँ एडिसनल यो ट्रान्जेक्सनको एन्ट्रीहरू हामीले देखाउनु पर्ने हुन्छ। र पहिला चाहिँ के हुन्छ भनेपछि अब एप्लिकेसन अब जसले अप्लाई गरेको थियो जसलाई पर्यो, पहिला के भन्छौँ त, कम्पनीले के भन्छ, ल सर तपाईँहरूलाई सेयर अलर्ट भएछ, अब अलर्टमेन्टको यति थोरै पैसा चाहिँ हामीलाई पठाउनु है भनेर हामी भन्छौँ। र मान्छेहरूले के भन्छ, ए पर्यो, ल ठिक छ, अब हामी तपाईँलाई पैसा दिन्छौँ भनेर उनीहरूले पैसा पठाउँछन् जति अलर्टमेन्टमा हामीले मागेको थियौँ। बुझ्नुभयो? त्यही भएर सुरुमा के भन्यो, पहिला कम्पनीले ड्यु गराउँछ पैसा, सर पैसा दिनु है अलर्टमेन्टको भनेर उनीहरूले माग्छन् र पछि सेयर होल्डरहरूले जसलाई पर्यो उनीहरूले पैसाको त्यो अलर्टमेन्टको पैसा तिर्छन्। त्यसलाई चाहिँ सेकेन्डमा लेखेको। पहिला के गर्यो, ड्यु गऱ्यौँ, त्यसपछि जब पैसा पायो सेयर होल्डरबाट त्यसलाई हामीले रिसिभ गरेकोमा यहाँ एन्ट्री गऱ्यौँ। एप्लिकेसनमा फरक थियो र अलर्टमेन्टमा फरक छ, तलमाथि भयो एन्ट्रीहरू। किन भन्दै गर्दाखेरि कारण छ। म एउटा लजिक दिन ट्राई गर्नेछु, इक्जाम्पल दिएर बुझाउने ट्राई गर्छु, बुझ्नुभयो या भएन मलाई भन्नु होला है। तपाईँलाई तपाईँको आफ्नो घरमा वाइफाई जोड्नु मन छ अरे, अथवा तपाईँले त्यो वाइफाई जोड्दाखेरि त्यहीँ मम्मी बाबाको साइडमा त्यो वाइफाई जोडिदिने मान्छे आउँदाखेरि तपाईँले बसेर हेर्नुभएको थियो भने तपाईँलाई यो कुरा थाहा छ होला। तपाईँले फोन गरेर बोलाउनुहुन्छ, सर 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 होइन, वाइफाई कम्पनी, वाइफाई कम्पनी, हाम्रो घरमा वाइफाई जोड्न मन छ, प्लिज आएर वाइफाई जोडिदिनु होला भनेर तपाईँले बोलाउनु भयो अरे। त्यति बेला उनीहरू आउँछन् होइन, अनि तपाईँले एउटा फर्म फिलअप गर्न लगाउँछ कि एप्लिकेसन भर्न लगाउँछ आफ्नो डिटेल्सहरू, अनि त्यहाँदेखि भन्छ अनि एप्लिकेसनको थोरै पैसा भन्छ, उनीहरूले माग्छन् त्यति बेला पैसा होइन। अनि तपाईँले एप्लिकेसन फर्म फिलअप गर्नुहुन्छ, हाम्रो नाम यो ठेगाना, हामीलाई पनि वाइफाई चाहिएको भनेर, त्यसपछि एप्लिकेसनसँगै थोरै एप्लिकेसन फी दिनुहुन्छ। र त्यति बेला मान्छेहरू सबै जडान सडान गर्छन्, अनि त्यसपछि वाइफाईको मान्छेहरू जान्छ। अब एक महिनापछि के हुन्छ त, एकछिन पहिल्यै सुरुमा यो वाइफाई जोड्दै गर्दाखेरि त्यो वाइफाई जोडेको जति पनि फीहरू छ, एप्लिकेसन फीहरू छ, तपाईँहरूले दिनुहुन्छ होइन। अनि त्यसपछि के भन्छ, ओके अब हामी तपाईँहरूकोमा वाइफाई लगाइदिन्छौँ, वाइफाई जोडिदिन्छौँ भन्छ, उनीहरू जोड्छ जान्छ है। एक महिनापछि अथवा सर्टेन टाइमपछि के हुन्छ त, उनीहरूले बिल पठाउँछन् कि सर है तपाईँहरूको एक महिना वाइफाई चल्यो, वाइफाईको पैसा यति आयो, हामीलाई पैसा तिर्नुहोस् भनेर भन्छ उनीहरूले। कुरा बुझ्दै हुनुहुन्छ नि के भयो त यहाँ पनि पहिला कम्पनीहरूले सेयर निकाले, त्यसपछि हामीले के गर्यौँ त, सर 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 हामीलाई पनि कम्पनीको सेयर चाहिएको छ, एप्लिकेसन भरेर पठाउँछु है भन्छ, उनीहरूले पठाउँछन्। सेयर मान्छेहरूले एप्लिकेसन सँगसँगै एप्लिकेसन पठाउँछ, हामीलाई पनि सेयर दिनु न कम्पनीको भन्दै, र थोरै जति एप्लिकेसनमा पैसा तिर्नु पर्ने छ त्यो एप्लिकेसन पैसा तिरेर पठाउँछन्। र सर्टेन टाइमपछि जसलाई एप्लिकेसन पऱ्यो, जसलाई सेयर पऱ्यो, त्यसपछि चाहिँ के हुन्छ, कम्पनीले भन्छ कि ल तपाईँहरूलाई सेयर परेको रहेछ, अब यति पैसा चाहिँ अलटमेन्टको पठाइदिनु भनेर भन्छन् कम्पनीले। इक्जाम्पलसँग रिलेट गराउनु भयो कि नै, पहिला हामीले वाइफाईको लागि भनेर आफैले एप्लिकेसन फर्म भऱ्यौँ, एप्लिकेसनको फी तिर्यौँ, र एकपल्ट हामीलाई कम्पनीले एप्लिकेसन जडान के अरे कम्पनीले वाइफाई जडान गरिदिइसकेपछि अब एक महिना होस् जस कति टाइम पिरियड छ त्यो टाइम पिरियडपछि हामीलाई उनीहरूले नै बिल पठाउँछ नि त, सर वाइफाई यति महिना चल्यो ल यति महिनाको फी हामीलाई दिनु त भनेर कम्पनीले पैसा माग्छ। त्यही यहाँ पनि त्यही नै गरेको सर। पहिला हामीले के गर्छौँ, हामीलाई सेयर चाहियो भनेर एप्लिकेसन भर्छौँ फी सँगसँगै, र पछि के हुन्छ त एप्लिकेसनको हाम्रो एक्सेप्ट भइसकेपछि हामीलाई सेयर परिसकेपछि के हुन्छ त कम्पनीले नै पठाउँछ, ल सर तपाईँहरूको अलटमेन्टको पैसा यति तिर्नुपर्ने रहेछ, प्लिज तिर्दिनु त भनेर उनीहरूले पठाउँछन्। त्यति बेला के भयो त कम्पनीले आफ्नो खातामा तपाईँहरूलाई ड्यु गरायो, अलटमेन्टको पैसा ड्यु गरायो, र त्यो तपाईँहरूले नोटिस पाइसकेपछि अलटमेन्टको पनि पैसा तिर्नुपर्छ है भनेपछि तपाईँहरूले के गर्नुहुन्छ त पैसा दिनुहुन्छ जुन कम्पनीले रिसिभ गर्छ, र यहाँ त ब्याङ्क टु सेयर अलटमेन्ट भयो। लजिकल लागेको कुरा माथि के भयो, किन यो सुरुमा एन्ट्री आयो त्यसपछि यहाँ तल एन्ट्री आयो, र अलटमेन्टमा चाहिँ किन ठ्याक्कै उल्टो भयो, किनकि एप्लिकेसनमा हामीलाई थाहा थिएन कसले भर्लान् नभर्लान् भनेर होइन, जति पनि जसले भऱ्यो उनीहरूको यहाँ ब्याङ्क टु एप्लिकेसन आयो, त्यसपछि त्यो एप्लिकेसन चाहिँ हामीले क्यापिटलमा पठायौँ। तर अलटमेन्टमा त अलट भइसकेको मान्छेहरूको सेयर थियो नि त, त्यही भएर कम्पनीलाई थाहा छ, हामीलाई थाहा छ, कम्पनीवालाहरूलाई थाहा छ, त्यही भएर हामीले के गर्छौँ, कम्पनीले सर ल है यो अलटमेन्टको पनि पैसा दिनु भनेर कम्पनीले ड्यु गराउँछन्। त्यसपछि जसलाई सेयर पऱ्यो उनीहरूको दायित्व हुन्छ पैसा दिने, उनीहरूले पैसा दिन्छन् र कम्पनीले रिसिभ गर्छ। यहाँ एन्ट्री पायो, एन्ट्री सेम नै छ, बी नम्बरको एन्ट्री जस्ट हामीले ए नम्बरमा पार्यौँ र माथिको ए नम्बरको एन्ट्री यहाँ बीमा पार्यौँ है। र अब के भयो त एप्लिकेसनको मात्रै त्यस्तो हो, कसलाई पर्छ पर्दैन थाहा थिएन, त्यही भएर यस्तो एन्ट्री गऱ्यौँ। तर यो अलटमेन्ट पछि जति पनि छ नि, फर्स्ट कल भनौँ, सेकेन्ड कल भनौँ, फाइनल कल भनौँ, सबैको एन्ट्री एउटै नै हुन्छ। पहिला कम्पनीले ड्यु गराउँछ, त्यसपछि क्यापिटलको पैसा माग्छ। यसको पनि नाम फरक भए पनि नेट इफेक्ट भनेको के देखिन्छ त, अलटमेन्ट डेबिटमा छ, फेरि यहाँ अलटमेन्ट क्रेडिटमा छ, यही नै नेट गराएर हेर्ने हो भने आखिरमा आउने भनेको त यहाँ ब्याङ्क अकाउन्ट डेबिटमा छ, क्यापिटल क्रेडिटमा छ, ब्याङ्क टु क्यापिटल, ठिक छ। नाम फरक हो, अब्जेक्टिभ के हो त, कम्पनीलाई क्यापिटल चाहिएछ, सेयर क्यापिटल कम्पनीमा आइरहेछ। जस्ट के भयो त एउटा माग्ने तरिका फरक भयो, एप्लिकेसनमा फरक थियो, अलटमेन्टमा फरक छ, तर लजिक त हामीलाई थाहा छ why is that भनेर है, ठिक छ। मैले भर्खरै भने एप्लिकेसनको मात्रै फरक हुन्छ, अरू अलटमेन्ट भनौँ, फर्स्ट कल भनौँ, सेकेन्ड कल भनौँ, फाइनल कल भनौँ, नाम मात्रै फरक हो है। आखिरमा पैसा हामीलाई आउने त्यही सेयर क्यापिटलकै लागि हो। त्यही भएर यहाँ मैले लेखिदिन्छु फर्स्ट कलको हेरौँ है। ए यहाँ मैले न्यारेसन लेख्न बाँकी छ, सरी है। बिङ अलटमेन्ट मनी ड्यु, कम्पनीले अलटमेन्टको पैसा ड्यु गरायो, अब तपाईँहरूले तिर्नुपर्छ। ड्यु गराउनेले तपाईँहरू तिर्नु है पैसा अलटमेन्ट भनेर उनीहरूले भन्छन्। र त्यसपछि के गर्यो त? बिङ अलटमेन्ट मनी रिसिभ्ड। ठिक छ। न्यारेसन हो एउटा बुझ्ने न्यारेसन, तपाईँहरूले जे लेखे नि हुन्छ, अलिकति यहाँ रिलेभेन्ट न्यारेसन तपाईँहरूले जे लेख्दा नि हुन्छ, यही नै लेख्नुपर्छ भन्ने छैन। 3 नम्बरमा अब हाम्रो के थियो त? थर्ड स्टेजमा फर्स्ट कलको पैसा। हेर्नु एन्ट्री अब यसपछि चाहिँ नाम मात्रै फरक हुन्छ, अलटमेन्टमा जे गऱ्यौँ एन्ट्रीहरू सबै त्यही नै जाने हो, same. Share first call account debit to share capital, यहाँ न्यारेसन लेख्नु होला है। अनि पैसा पाउँदै गर्दाखेरि के हुन्छ त? Bank to share first call. यहीँ पनि हाम्रो यहाँ अमाउन्ट राख्नु बाँकी छ। 10,000को 20 रुपियाँ भनेपछि कति आउँछ त? 10,000को 20 रुपियाँ माग्यो अलटमेन्ट भनेपछि 2 लाख आउँछ सायद। यस 2 लाख हुन्छ है। 2 लाख, ठिक छ। ओके सरी देख्नुभएको छ, 2 लाख, ठिक छ, बुझ्नुभयो? ओके बुझ्नुभयो। अब सेयर फर्स्ट कल पनि पहिला के गर्यो त? कम्पनीले ड्यु गरायो, अनि त्यसपछि कम्पनीले रिसिभ गर्यो। Bank account debit to share first call कति थियो त यहाँ भ्यालु? 10,000को 20 रुपियाँ, यहाँ पनि 20 रुपियाँ चाहिँ 2 लाख। ठिक छ। अब फर्स्ट कलको त्यही नै भयो, त्यसपछि 4 नम्बरमा सेकेन्ड कलको पनि त्यही नै हुन्छ। सेकेन्ड कल ड्यु गराउँछ, त्यसपछि रिसिभ गर्छ। Share second call to share capital, यहाँ न्यारेसन लेख्नु होला है। अनि त्यसपछि bank account debit to share second call. ठिक छ। यहाँ पनि कति मगायो? यहाँ पनि 20 रुपियाँ नै मगाएको थियो, 2 लाख नै हुने भयो। ठिक छ, बुझ्दै हुनुहुन्छ। 5मा हाम्रो फाइनल कल थियो है। फाइनल कलको पहिला ड्यु गराउने अनि त्यसपछि रिसिभ गर्ने। Share final call to share capital, receive गर्दाखेरि bank account debit to share final call. ठिक छ, बुझ्दै हुनुहुन्छ। यहाँ चाहिँ 10,000को 10 रुपियाँ मगाएको रहेछ, 1 लाख, 1 लाख, 1 लाख, 1 लाख। मैले यो रेगुलर जुन हार्ड एन्ड फास्ट हाम्रो फर्मेट छ त्यसमा गराइनँ, नर्मली यो कन्सेप्टको लागि थियो, त्यही भएर I hope यति बुझ्नुभयो होला है। एप्लिकेसनको मात्रै फरक हो, कारण पनि मैले भनिसकेँ, हामीलाई थाहा छैन कतिले अप्लाई गर्छ गर्दैनन्, जतिले अप्लाई गरे पहिला त्यो अप्लाई गरेको देखाउँछौँ, अनि बल्ल जतिलाई पर्यो क्यापिटल त्योमा ट्रान्सफर गर्छौँ क्यापिटलमा होइन। तर अलटमेन्टको त कसलाई पर्यो हामीलाई थाहा छ, त्यही भएर हामी के गर्छौँ पहिला ड्यु गराउँछौँ, अनि ड्यु गराइसकेपछि मान्छेहरूले तिर्यो भने त्यो तिरेको पैसा यहाँ यसरी देखाउँछौँ है। यो नेट मैले तपाईँहरूलाई बुझ्नको लागि मात्रै देखाइदिएको थिएँ, यो फेरि इक्जाममा त्यो काटेर आउनु होला, त्यो गर्ने होइन, देखाउने डिटेलली यसरी नै देखाउने हो, कसरी पैसा आयो अनि कसरी चाहिँ हामीले क्यापिटलमा लग्यौँ भनेर देखाइदिनको लागि यसरी डिटेलमा हामीले देखाएको हो। यो पनि सेम हो, अलटमेन्ट ब्याङ्क एप्लिकेसन मात्रै फरक हो, पछि अलटमेन्ट भनौँ, फर्स्ट कल भनौँ, फाइनल कल भनौँ, सेकेन्ड कल भनौँ, नाम मात्रै फरक हो, सबै तरिका त्यही नै हो है। I hope कुराहरू लजिकल थियो, तपाईँहरूले बुझ्नुभयो होला। यसपछि हामी अझै अरू अरू कन्सेप्टहरू छ, कन्सेप्टहरू गर्नेछौँ र पछि हाम्रो पास्ट क्वेसनहरू पनि हामी यहीसँग सम्बन्धित रहेर प्र्याक्टिस गर्नेछौँ। Thank you very much.